Guys, welcome back to my new day, new vlog.
गाउँतिरको खाजा अब त्यही हो, चिया भात, भुटेको भात। बजारतिर भएको चाहिँ फ्राइड राइस हुन्छ के रे, गाउँतिर भुटेको भात। एक्लै हिँड्नेलाई फेरि कस्तो मजाले गीत गाउँदै हिँड्न कम मजा आउँछ केटा। सारा र सारा र सरङकोटको सिरेटो पछौरीको उडो पल्ला छेउ अनि सुनसान बस्नु यस्तो बेला मजा आउँछ कहिलेकाहीँ सुनसान ठाउँहरू। ल ल गयो। केटा ल यहाँ चाहिँ अघि बानेको काँक्राहरू छ, काँक्राहरू अनि के भन्छ अरे घिरमलाहरू पनि थियो। त्यो सुरुमा टिपेको घिरमलाहरू चाहिँ मैले ब्यागमा हालिसकेको छु झोला बोकेर चट्ट। अब यो काँक्रा तल जान्छ कुस्मा, कुस्मामा गएर अब कोही खाइन्छ कोही अब सेल हुन्छ। यस्तो अलि मिठै हुन्छ क्या यो काँक्रा। अब यस्तो कोही चिन्नुहुन्छ राम्रो, ए मलाई वरिपरि कुस्मातिर कोहीले चिन्नु भएकोले यसो फेसबुकतिर कतै अनलाइनतिर कन्ट्याक्ट गर्नुभयो भने ल्याइदिउँला। यो हामीले अब बेच्ने हो, मैले कतिचोटि कतिचोटि लएर बेचेछु। यो पनि अब एउटा दुइटा आफूले खाइन्छ, त्यसपछि अरू चाहिँ पुरै बिक्छ, बेच्नेमा हुन्छ। त्यही हो। ल ल बाई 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 गाउँलाई। यस अघिको अडियो चाहिँ बब्बा लगाएर रहेछ के माका सर हावा चल्ने बेलामा चाहिँ अलि त्यस्तै आउँछ साउन्ड, अरू बेला चाहिँ बब्बा लगाएर रहेछ कि साउन्ड। मा कसम च्यार च्यार नि केही नआएको मा यत्तिको भयो त अनि बल्ल पो भिडियो बनाउनु जोस आउँछ त, मजा आउँछ त होइन त केटा। ल फेरि म चाहिँ माथि डाँडा भन्ने ठाउँमा आइसकेको छु, I love Durlung भएको ठाउँमा। यहाँ चाहिँ अब सर जानुपर्ने हुन्छ, यता चाहिँ तल्लो तल्लो यता पुरा पानी पर्ला जस्तो नि भयो हो, पानी नपर्ला। आज चाहिँ म अब दुईचोटि तलमाथि गर्छु भनेको के अरे, फेरि पानी परिदियो भने अहिले झ्याउ हुन्छ। त्यसपछि एकैचोटि एक दिनमा नलैजा, बिस्तारै लैजाने, एक दुई दिनमा आएर भन्नुभयो त। मकै चाहिँ त्यो पिठोवाला नरहेछ, मकै गेडैसित रहेछ, त्यसलाई लर वहाँ तल लर पिठो बनाउनु पर्छ, त्यो त अलि धेरै हुन्छ क्या, गरौँ नि हुन्छ। त्यही भएर म आउँछु एक दिन फेरि मेसो मिलाएर एक दुई दिनमा। आजको लागि चाहिँ अब घर गइन्छ सर बिस्तारै गइन्छ। बेला बेलामा हेरिराख्नुपर्छ फेरि पछाडिको। कति 4-5 लट लैसक्यो होला मैले काँक्रा। सुरुमा लैजाँदाखेरि त एउटै काँक्रा 2-3 किलोको 3-4 किलोकै थियो, त्यही भएर अलिक गाह्रो गाह्रै भएको थियो क्या, 2-3-4 किलोकै थियो। अहिले त 9-10 वटा हालिदिन्छ, 4-5 वटा एकातिर 4-5 वटा एकातिर गरेर सजिलो हुन्छ। त्यति बेला त कहाँ 20 वटा लगेको, 15-20 वटा लगेको, एउटै काँक्रा 2-3 किलो 4 किलोको थियो। अनि त्यत्रो लैजाँदा त अप्ठ्यारो भइहाल्यो। त्यसमाथि अझ यसरी छेउछेउमा झुन्डाएर बाँधिनँ क्या मैले त्यति बेला, खप्पै माथि राखेर बाँधेँ पुच्छरमा पछाडि, त्यही भएर नि अलि अप्ठ्यारो अप्ठ्यारो भएको थियो। अहिले चाहिँ अलि बानी बसिसक्यो क्या, सामानहरू ओसार्दा ओसार्दा अहिले चाहिँ अलि सजिलै हुन्छ। योभन्दा अघिल्लोचोटि लाँदाखेरि चाहिँ केही भएको थिएन त्यस्तो, सजिलै भएको थियो। त्यही भएर यो होप्सो योपालि नि सजिलै होस् भन्ने आश हो के अरे, केही नै हुन्न होला। ल फेरि अब गाउँबाट हामी तलतिर जान्छौँ। अनि मैले त्यहाँ बस्दाखेरि चाहिँ खाजा नि खाएँ यहीँ माथि गाउँतिरको खाजा अब त्यही हो, चिया भात, भुटेको भात। बजारतिर भएको चाहिँ फ्राई राइस हुन्थ्यो के रे, गाउँतिर भुटेको भात घिउमा हालेको टक्क। अनि त्यस्ता त अब बजारको फ्राई राइसलाई त जित्दिन्छ मा। यहाँबाट पनि देखिन्छ है मस्त पुरै गाउँ। तपाईँहरूलाई यहाँबाट माथिको मन्दिर नि अब आउनुभएकोहरूलाई त थाहै होला, नआउनु भएकोहरूले चाहिँ यताबाट माथि के अरे दुलुङकोट गएको माथि भ्यू पुरा गाउँको देखिने भ्यू हो। त्यो वाला भ्लग पनि हेर्न मन छ भने पहिल्यै अब कुन चाहिँ नि भ्लगमा हो, मैले खिच्न चाहिँ खिचेको, हेर्न सक्नुहुन्छ है तपाईँहरूले गएर। त्यही हो, पुरै मजाले हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यो भ्लग पनि छ। ल यति अप्ठ्यारो भनेको अब यहाँको अब को को हुनुहुन्छ अब यहाँ जिममा रोडको बनाइदिए, अब यति पनि राम्रो बनाइदिए। अब बर्खाको अरू बेला त त्यस्तै हो, बर्खाको बेला अलि सजिलो हुन्छ क्या। म चाहिँ अब 10 मिनट 15 मिनटमा त तलै पुग्छु। काँक्रालाई बेला बेलामा हेरिराख्नु पर्ने हुन्छ केटा। अरू त त्यस्तै हो, खस्न त नखस्ला, त्यो पछाडिको के भन्छ अरे मेरो त्यो साइड लाइट भाँचिदियो भने टेन्सन हुन्छ कि, घरिघरि के किन्ने साइड लाइट पनि झ्याउ लाउने यार। भिर र उयो पारी पाङ पनि देखिँदो रहेछ यार, ऊ अलिअलि देखियो होला, राम्रोसित देखेन होला यार। एक्लै हिँड्नेलाई फेरि कस्तो मजाले गीत गाउँदै हिँड्न कम मजा आउँछ केटा। अघि कुन गीत गाउँदै थिएँ आउने बेलामा, सरा र सरा र सरङकोटको सिरेटो पछ्यौरीको उडो पल्ला छेउ अनि बाँधन बाँधन पारी मायाले दुईटा मुटु एउटै पारिदेऊ। आइच अरू गीत नि अब आफैले गीत गाउँदा त कपिराइट लाउनु होला नि त है, स्वर राम्रै छैन, अलि मिठै पाराले गाए पो होइन। अब अरू अरू अब यसो गरौँ भने सिनेमेटिक गीतहरू हालौँ भने अब युट्युबजीले फालिदिनुहुन्छ भिडियो कपिराइट पारेर, गाह्रो छ केटा। ल फेरि ब्याक टु सल्यान गाउँ। ए सल्यान गाउँ आइसकेको छु। अब यहाँबाट धेरै बेला आउनु, अघि आउने बेलामा देखाइन केटा हो, अब जाने बेलामा चाहिँ देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई। चट्ट एक लट कुस्मा बजार, त्यसपछि चाहिँ म तल जान्छु। धेरै बेर बस्दिनँ म, भुल्दिनँ होला धेरै बेर। अहिले पानी पऱ्यो भने झ्याउ हुन्छ, ऱ्याङ्गोट स्याङ्गोट नि ल्याएन। अनि गाउँतिर चाहिँ अलि मकै सकाइको माहौल चल्दैछ है केटा। मकैहरू टनाटन छ। ए मा कसम, यता हेऱ्यो मकै, उता हेऱ्यो मकै, मकै मकै छ कि यता त। अनि दादा चाहिँ फेरि चिलमा, दादा चिलमा छ, टुक्क हिँड्ने हो क्या। बेलामा त यसरी हिँड्न नि मजा आउँछ नि यार। यो हावा ए अँ अनि साँच्ची केटा हो, मेरो त स्टिकरहरू नि सकिन लाग्यो यार। स्टिकरहरू नि बनाउनु पर्ने थियो, अब नयाँ डिजाइनवाला बनाउनु पर्ला, गोलवाला बनाउँछु म अब, अर्कैवाला छुट्टा। अब यसो अब बनाएपछि देखाउँला नि तपाईँहरूलाई। स्टिकरहरू नि सकियो, कोही कोहीलाई बाँडिदिएँ, कोही कता कता टाँसेर सकियो, बाँड्ने भन्दा धेरै टाँसेर सकियो, एउटा दुइटा बच्चाहरूले लग्थ्यो, त्यही हो। धन्य हानिदिएको, हानेको हो त मा।
धन्य हानिदिएको हानेको त मा।
यही हो क्या गाउँतिर, यहाँ सिधीमिधी गाडीहरू हिँड्दैन नि त, त्यही भएर जुन लेनमा नि हिँड्दिन्छन् क्या गाउँतिरको मान्छेहरू, त्यही भएर एक्सिडेन्टहरू हुन्छ के। अहिले भङ्ग हान्दिएको हेर त केटा, गाह्रो छ गाह्रो। तलबाट नि स्पिडमा म नि स्पिडमा आएको है, अहिले यहाँ जम्का भेट हुन्छ। अनि त्यसपछि है साधन बिग्रियो त केही नि हुन्न क्या, बन्छ यार। हात खुट्टा बिग्रियो भने त एकचोटि बिग्रियो भने बन्दैन नि फेरि। ल जोड डेला अलिकति राम्रो होला हेर्ने लायकको, त्यो जिन्दगीभरि त्यो नेचुरल सुरुमा जस्तो थियो त्यस्तो त नेभर नेभर हो नेभर। आफैले दुःख पाइन्छ पछिमा बुढेसकालमा कममा बल्झिन्छ। ल त्यति भन्दै म चाहिँ आइसकेँ यहाँ माथि। चट्ट हेर्नुहोस् तपाईँहरू, यता तलतिर चाहिँ काली खोला कतिको देखिन्छ के देखिन्छ मलाई केही थाहा छैन, एङ्गलै देखिएन मैले। अनि यतातिर चाहिँ खै के भन्थे पारी ग्याँदी भन्छ के भन्छ कुन ग्याँदी त उतातिर उयो ऊ तलको आर्मी क्याम्प, त्यसपछि यो बजारहरू भयो। यसो नोटिस गर्दा त कस्तो यार घरहरू त ठ्याक्क के उस गरे जस्तो कि रेड कलर र ब्लू कलरको मिक्स गरेर घरहरू बनाए जस्तो कि जम्मै सल्लाह गरेर बनाए जस्तो होइन, छानाहरू कि सुनसान बस्ने यस्तो बेला मजा आउँछ कहिलेकाहीँ सुनसान ठाउँहरू। खोला चाहिँ डेन्जर बढ्यो अहिले बर्खाको बेलामा, कति ठाउँमा पहिरो गयो। त्यही भएर खोलाको नजिक नजिक यस्तो अप्ठ्यारो ठाउँहरूतिर बर्खाको बेलामा नहिँडौँ है केटा, त्यही हो मेरो भनाइ। ओ आर्मी दादाको गाडी आयो फेरि। अब यहाँ फेरि यो ठ्याक्कै यो पहिला डेन्जर पहिरो गइरहेको थियो कि यहाँ, आजभोलि अलिअलि जान्छ तर त्यस्तो रोडै जाम हुने गरेर त जान्न। ठाउँ अलि यहाँ अलि कन्जस्टेडै छ कि, अलि सानै छ कि। आर्मी सरहरू के को बुटा हो कि घाँस हो लिएर आउनुभएको छ। हामी चाहिँ तलतिर जाउँ, टक्क न्युट्रलमा जाने हो अब। सर हो ओह्रालोमा जाने बेलामा धेरै सर सर हावाको आवाजहरू आउँछ केटा, त्यही भएर म खिच्दिनँ है त्यसलाई, तलै गएर खिच्न पर्ला बरु। Peace out. है केटा हो, म चाहिँ तलै आइसकेँ। अघि आएको बाटो डिफ्रेन्ट, अहिले जाने बाटो चाहिँ डिफ्रेन्ट। यो बाटोबाट आएको अघि, यताबाट जान्छु किनकि यताबाट सिधै घर पुगिन्छ। ओह्रालो ओह्रालो अघि आउने बेलामा नि यताबाट आउँछु भन्थ्यो के अरे, यताबाट अलि छेउमा पर्छ के, उताबाट घुमेर जाने भन्दा यो बाटो अलि मजा आउने नि छ नि त चलाउन, त्यही भएर हो। अघि उताबाट आउँदाखेरि त मासु किनेर जानुपर्ने भएर त्यताबाट गएको, नत्र भए आजभोलि प्रायः म यही बाटो हिँडिरहेको छु, मान्छे सान्छे नि हुन्न नि त हो, त्यही भएर त्यही हो। तर ठाडै ओह्रालो छ यहाँ, डाउन हिल चाहिँ अलि ठाडै छ। एक लट ग्यारेज चाहिँ जान पर्ला जस्तो छ, अलि सामान घर छोडेर। यहाँ उस के अरे रनमती के भन्छ त्यो, घरसम्म पुग्ने मात्रै होला भयो, नभए बरु ओह्रालो ओह्रालो जानु नि यताबाट तलसम्म त, ओए जाला नि तलसम्म त। तेल यहाँ मेरैमा छैन, म सक्दिनँ नि तिर्न। उयोबाट नि माथि कहाँसम्म बनेर रहेछ यार, एक दिन जान्छु यार म यार यो बाटो आएको मेसोमा।
है तेल त नेबर हो नि फेरि। त्यहाँबाट ओह्रालो आयो, त्यताबाट सिधै ओह्रालो त पेट्रोल पम्पसम्म त गइहाल्छ त, त्यहाँ तल चोकसम्म गइहाल्छ। त्यसपछि उता अलिकति यता अनि अलिकति दुःख गर्न पऱ्यो नि त, तेल नहालेपछि। तेल हालेर हेरेर हिँड्नु पऱ्यो है दाजुभाइहरू। है यो चेनै कस्तो भइसक्यो यार, खक्रो खक्रो गर्छ त रनमाथि उस भयो के, चेन सुक्खा भयो क्या। चेनमा चाहिँ तेल हालिराख्नु पर्ने हुन्छ, ख्याल राख्नु पऱ्यो नि त बाइकलाई नि, नभए चेन छिटो जान्छ। अनि त्यहाँबाट यता आएपछि यति भित्र छिरेपछि घर आइहाल्छ। त्यो कस्तो हुँदो रहेछ भनेर यसो माइक हालेको, ए के अरे इयरफोनलाई माइक बनाएर हालेको, आज राम्रै भयो भने भिडियो भ्लग हाल्लाम ल भनेर के अरे राम्रै आयो रहेछ आज भ्लग आउने भयो ल केटा, आफ्टर लङ टाइम मोटो भ्लग। यही हो अघिको काँक्रो। ए गएँ म त तेल हालेर आउँछु। के त्यो अघिको त कस्तो न कस्तो साह्रो थियो क्या, साह्रो न साह्रो थियो कि त्यो मासु त, त्यो भन्नाले फ्रिजमा राखेको बासी जस्तो थियो कि। खै पाएँ भने ल्याउँछु फेरि, त्यो बङ्गुरो ल्याउने हो। यस म चाहिँ फेरि गएँ ल। म चाहिँ के गर्नु जान्छु भने चेनमा हाल्छु तेल, त्यसपछि यो बाइकमा नि हाल्छु तेल, चेनमा नि हाल्छु तेल, अनि त्यसपछि घर आउँछु बल्ल। भुरभुर भुरभुर गर्छ त्यहाँ पेट्रोलसम्म नि, पेट्रोल पम्पसम्म नि पुग्न क्या, पेट्रोल पम्पसम्म चाहिँ पुग्न पऱ्यो है। तातेर कस्तो साउन्ड फाल्छ यार, घिल्लाउने यार, मनै नपर्ने साउन्ड फाल्छ यार। टुक्क टुक्क साउन्ड सुन्दा नि त मजा आउँछ कि, तातेको घिल्लाउने साउन्ड सुन्दा त कसै घिल्लाउने यार, मजै आउन्न कि। एक लट गरेर तेल हालेर, ओइ कहाँ हो, कलेज पढ्दैछन् केटाहरू। ए कलेज नि अब नाकमुख नि देखाइएन के अरे कलेजमा, अब के कलेज पढेको भन्ने। यहाँ फेरि अलि छुट्टै छ दुनियाँ, मलाई मनै पर्दैन यहाँपरको मामाहरू। माछा अहिले रन्डी छोपिदियो भने झन् टेन्सन हुन्छ। पेट्रोल पम्पसम्म चाहिँ जाम बिस्तारै। तै मेरोभन्दा चर्को बाइकको साउन्ड सुन्ने होला यार, हावा आयो होला झन् हावा।
कि अहिले त रन्डी बाइक त पहिला बरु कुद्ने थिएन, अहिले त कुद्छ के। ल ट्याक्क तेल हाल्न आएको अवस्था, तर तेल चाहिँ है 200 नागे चाहिँ ए गाह्रो। लगभग 3 लिटरको तेल खाइहाल्यो नि ल्याम अब के। No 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 no, anybody happen, nobody happen. यहाँ फेरि चेना तेल हालेर भाग्नु पऱ्यो। चेनमा तेल हालिदिनु त। गाउँ गएर आएको, गाउँ गएर आएको। गयो त है, सही छ त साइकल जस्तो यार। मोपेड भन्छ के भन्छ यसलाई, लाइसेन्स चाहिन्छ कि चाहिन्न यसलाई? ए यस्तो काम चाहिँ नगरिदिउँ ल हजुर। यतै आउन पऱ्यो नि आरएक्सको भाइ। आरएक्स त नामको मात्रै, सामान त केही छैन, तर चल्ला त चलाएर रहेछ यार। यो आरएक्स ऊ त्यहाँ माथिको कता मनिषको ग्यारेजको हो क्या यार? खै के भन्दै थिएँ त्यो एउटा दाइले बाटो काट्नु हुँदैन नि, साइड लाइट बालेर बाटो काट्दै हुन्थ्यो। यहाँ चाहिँ धेरै एक्सिडेन्ट भइरहेको छ कि त्यो घुम्तीमा। त्यही हो केटा, अरू त केही नै होइन। ओ धेरै ज्ञान चोद्यो जस्तो हुन्छ यहाँ मान्छेहरूलाई भन्न लाग्यो भने राम्रो भने नि उल्टो उच्चार्ने नेपालीहरूको बानी त्यस्तै हो। ल म चाहिँ अब भित्र जान्छु, यताबाट बजार गएर सामान लगेर घर जान छ केटा। अब त्यही हो ल। कता जाम त नि म यताबाट उता माथि गएर मासु लैजानु पर्ने जहाँ ठाउँमा जान छ। यसकीमा के छु भेन्चोद बन्द त यहाँ माथि अब उता माथि गएर सामान लिएर जान्छु यार म यार। कति धेरै ए हाल्नु पर्यो, के को भिड हो आज? गाह्रो गाह्रो। यहाँ फेरि ठोकेर मलाई हाइट नभएर नि फेरि यहाँ टेन्सन छ यार। अहिले फेरि ठोकिदियो भन्न नि फेरि। ल यहाँ चाहिँ अब सामान लिएर जान्छु म। लाइटर लाइटर मासु लान पनि थियो यार, बन्द छ मासु, के गर्ने हो? मासु अब घरै आउँछ होम डेलिभरी। त्यति गर्दै थाकेँ यार यस्ता जब। ल अब चाहिँ घर जान्छु म।
दादा घर जान्छ अब, गुड बोय दादा घर गएर बस्छ। काम छैन त केटा, के गर्नु, घर गएर सुत्ने अब। धुम चाले टुडो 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 ट्याउ ट्याउ चिनेन क्या मलाई हो क्या आज। सामान भोसडीकेलै के गर्ने हो, भित्रै गएर दिनु पर्ला। दादाको यस दादाको बत्ती बाल्छ नि फेरि दादाले। कस्तो मुजी दिउँसो नि आँखा नदेखे जस्तो भयो क्या यार, त्यो बाहिर चलाइराखेको भएर के घामले गरेर। धेरै बकचोदी नगरौँ केटा हो, भिडियोलाई चाहिँ यतातिर एन्ड गर्नु पर्ला। आज त्यस्तो खासै केही भएन, गाउँतिर गएर आएँ म। बाइक चाहिँ अब तेल हालेँ, त्यो चेनमा हालेँ। अब कहिलेकाहीँ अब यसो अलि फोहोर भएन, फोहोर भएपछि चाहिँ सफा गर्नुपर्ने हुन्छ, त्यसलाई धुन पनि पर्ने हुन्छ। त्यति भन्दै आजको भिडियो यतातिर एन्ड गर्नु पर्ला जस्तो छ। गुड नाइट न।